ल अब हाल्न हो।
मलाई ठोले देऊ न, ठोले।
देऊ त देऊ।
त्यो हजुरको।
Welcome to my YouTube channel. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। म चाहिँ नुहाइ धुवाइ गरेर कपाल पनि भर्खरै सुकेको छ, केही पनि लागेको छैन मुखमा, यस्तो छ हेर्नु साथीहरू। चिसोमा नुहाएको भएर होला ड्राई भएको छ पुरै फेस। म चाहिँ आज छोराको लागि पास्ता बनाउनु गइरहेको छु साथीहरू, त्यही भएर हजुरहरूलाई म भिडियो बनाएर देखाउने छु। हेर्दै माया गरिदिनु होला साथीहरू, हेर्दै गर्नु होला के कस्तो लाग्छ मेरो भिडियो, प्रतिक्रिया सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यो भिडियो चाहिँ अनिसा केसी भ्लगमा आउनेछ, हेर्दै गर्नु होला है त साथीहरू, के कस्तो लाग्छ। दुध पनि पाक्दैछ साथीहरू, पुक्लुक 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 उम्लिँदैछ साथीहरू। अब म पास्ता बनाउँछु, त्यसको लागि यहाँ अदुवा लसुन पनि रेडी छ। अब सबै थरी म पहिला तयारी गर्छु अनि हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला।
ल के बनाउला बुढी यस्तो?
पानी उम्ल्यो, अब यहाँ थोरै तेल हाल्ने के, टाँसिँदैन नि पास्ता।
तेल चाहिँ किन हाल्ने?
तेल हाल्ने
पास्ता बनाउला, पास्ता सही।
अनि नुन हाल्ने यसरी,
अनि
अनि बक्यो भने अनि मात्रै पछि यसरी
बिस्तारै बिस्तारै किन उम्ले पानी त ल्याप्पै सुक्यो त,
हालिसकेपछि सुक्छ नि। कति बनाउने कति खाने हो,
ठिक्क खाने।
यति भयो।
एउटा उफ्रिया उफ्रिया।
पास्ता खाने पारा हो। पास्ता
किन उफ्रिया छ र? यो चाहिँ के हो त? नचलो दही खाउँ साँच्ची।
यो दही, यो दही,
ओके दही खाउँ ल, ल्याउ त।
यो दही, प्याज, यो अदुवा लसुन,
पास्तामा के के हाल्ने? यो पनि हाल्नु अनि त्यो
यो अदुवा लसुन
ए ल यो पनि हाल्यो।
बिहानको
के हो त्यो? भात पनि हो, भात पनि हालौँ न यसमा, दही र भात खाऊँ।
मिठो हुन्छ नि त।
ल्याउनु म खान्छु।
वेट गर्नु
छोरो किन उफ्रिया त यसरी? उफ्रिया उफ्रिया छ, नचल छोरो, चिसो लाग्छ यता आयो।
सानो छ, कसले लगायो यहाँ? यो काम नलाइ बच्चा छ नि,
के हो त?
यहाँ राखेको सामान है सलको उता लगाएर राखेको छ।
हो र?
5 मिनट जति पकाउनु पर्छ।
के छ त? म दही हालौँ न यहाँ, दही र भात खाऊँ। दही जमेर नि फाल्टु भइसकेको छ। यो के हो? डल्लो डल्लो छ त यहाँ, डल्लो डल्लो हाल्यो नि के हुन्छ? म त्यसमै हालिदियो ल दही, सबै खाइदिन्छु म त।
सबै खान्छ?
किन चल्यो र?
ल ल छोड, उता लैजानुहोस् यो।
डल्लो नै हाल्यो नि के रहेछ त्यो डल्लो? तिनटै डल्लो हाल्यो, दुईवटा अन्डा।
होइन, अन्डा हो, अन्डा।
के को अन्डा छ र?
मम्मी, अन्डा हो।
हो अन्डा, यसलाई अन्डा दिनु त, यसलाई अन्डा खुवाइदिनु त, म देखाइदिनु।
अन्डा ल
निशानलाई अन्डा खुवाइदिनु। अह के रहेछ त्यो?
के हो, मैले के थाहा पाउनु सकेन हौ।
अन्डा हो, अन्डा। हात नहाल है छोरो। लु हेलो भने खोइ छोरो निशान, खोइ हेलो भन।
म त यस्तो छु।
अन्डा के छ तर के हो थाहा छैन। के होला यो?
यता बासी, यता बिहानको भात तर लागिँदैछ, यसो बिहानको भात तर लागिनु पऱ्यो नि। अफ गरिदिउँ, निकाल्नु पऱ्यो कि यसरी। हेर्नु नि त्यहाँ निकालेर
काँचै हाल्ने खान्छ छोराले त बाबु
काँचो त होइन, पाकेर त निकाले।
के पनि नहाले नि त, मैले त भर्खर उसिने मात्रै हो नि त।
के पनि पख छोरो पख, अहिले आएको ठिक्क भयो, धेरै नै भयो नि। त्यो पानी अहिले थोरै हाल्नु पर्छ, टेस्टी आउँछ तल है। म यहाँ
म त यसको जुस नि खाइदिएको मिठो हुन्छ।
दुध तातिरहेको छ यहाँ होइन, तातिसक्यो, तेल एड भयो।
तातिसक्यो।
अनि कति तिन चार थरी अझ हाल्नु मान्छे रहर लागेर।
तातिसी एकछिन
ओके ओके ल
प्याज तातेको धेरै नहाल्नु ल, प्याज चाहिँदैन अरे।
हेर
खानै नदिए जस्तो गरिदिने अनि
खाऊ न अब। यो हुन्छ चाहिँ कस्तो, यसले किन खाइरहेको यहाँ? मिठो हुन्छ यो?
पुरै खायो।
यहाँ लसुन हालेँ,
नुन पनि हालेको छ नि त। कस्तो सही भयो
पास्ता खालिसक्यो। यहाँ मक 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 चना भएको छ अहिले अलि रातो
हो र? के गर्छ र
के छ। अब मैले अब
दही घोक्रोलाई?
खेलिरहेको म खेलिरहेको अनि खेलिसित दिनु न पास्ता।
चना हालेँ, थोरै मात्रै हालेँ,
चना धेरै भएन भने थोरै मात्रै होला।
तरकारी हाल्नु मिलिहाल्छ नि।
अन्त चना पनि खाने भयो। बाख्रा पन्की लगाएर चना आउँदैछ र। कति बजी अहिले? दिउँसोको 3:27 भएछ। ए यो पनि हाल्नु आइरहेको नि त।
हालिहालेँ।
त्यो नकुल चाहिँ छोरो त नयाँ टी सर्ट बुटको तर चाहिँ सही लागेको छ नि बब्बा। नुन हाल्नुमा यो
नुन मसला चना पाक्नु पऱ्यो नि मजाले।
त्यसकै पाक्नु पानी त यो उसिने नि छ नि त अघि।
त्यो त पाक्नै पर्दैन, हाल्ने मात्रै हो।
के हाल्छ र? चिप्लिन्छ, त्यसो गर्नु हुँदैन। पास्ता हाल होला
त्यसलाई भएन
भएन। यो त पास्ता बनाउने रेसिपी नै बन्ने भयो है भिडियो त।
मसला
ल अब हाल्नु हो।
मलाई ठोले देऊ न, ठोले दिनु न।
देऊ त देऊ, खाने भए उता गरेर बस्ने है। ल ल, यहाँ रेडी हुँदा आउँछ है छोरा।
ल ल ल, म खेल्छु एकछिन।
कालै भयो त हौ।
अब यहाँ गोलभेडा हाल्नु पऱ्यो। गोलभेडा पाकेपछि मात्रै हाल्ने हो।
झनै छुट्यो ल। ओ है रातै भएछ त।
यतिको
पछि पाकिने तेल हालेको थिएन है। ल
प्लेट
के हो छ र? चना नि खाएको ऊ त्यो अझ हाल न।
त्यो नहालेको त्यो खाली हो, तर
किन हो? अहिले हालेन अघि।
मासुमा हाल्नुपर्छ।
कुन मासु?
अनि प्याज चाहिँ त्यो होइन, त्यो काटेको धेरै किन।
मासु ल्याउनु पऱ्यो।
अँ
ल अब हाम्रो रेडी भयो।
अब पछिबाट
अब हामी खाना बाँकी
यस्तो हेर्नु, यहाँ फोटो फोटो दिनु नि, यहाँ बनाउनुहुन्छ।
है। ओके ल ओके।
अहिले खाना हालेपछि बनाउनु
भयो भने
ल।
छोरालाई सबभन्दा पहिला ल।
सेकेन्डमा तपाईँलाई पास्ता,
पास्ता बवाल।
यहाँ त साग सबै हाल्नु पाए त पोल्यो होला। भए पनि टिप्नु गइरहेको नि त्यो
त्यो हजुरको।
मेन छ।
मेरो हो सर।
अब
के बिना
हजुर।
उच्चमा मान्छेले छ है यो निशान त कहिले नदेखाएको छ।
मिठो छ सर? आज त पिरो छैन नि है।
बवाल छ। खाने काम मात्रै बाँकी छ हाम्रो।